नमस्कार, नेपाली न्युज च्यानलमा तपाई सम्पूर्णलाई स्वागत छ। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको चल्दो बल्दो विषय। नेपालका एक मात्रै खर्बपति हुन् विनोद चौधरी। उनको सम्पत्तिमा पछिल्लो समय 20 अर्बले वृद्धि भएको छ। विश्वभरिका खर्बपतिहरूको सूचीमा परेका विनोद चौधरीको 2018 मार्च 6 सम्मको तथ्याङ्क सार्वजनिक गर्दै विश्वविख्यात पत्रिका फोर्ब्स म्यागजिनले चौधरीको सम्पत्ति बढेको जनाएको हो। फोर्ब्सका अनुसार एक वर्षको अवधिमा चौधरीले करिब 20 अर्ब रुपैयाँ आम्दानी गरेका छन्। अघिल्लो वर्ष 1.5 बिलियन डलर अर्थात् 1 खर्ब 50 अर्ब सम्पत्ति रहेकोमा यस वर्षको मार्च 6 सम्मको अवधिमा सो बढेर 1.52 अर्थात् 1 खर्ब 53 अर्ब रुपैयाँ पुगेको हो। चौधरी सम्पत्तिसँगै डलर अर्बपतिको सूचीमा समेत 2 स्थान माथि उक्लिएका छन्। फोर्ब्सले विश्वभरका 2208 जना डलर अर्बपतिहरूको सूचीमा चौधरी 1561औं स्थानमा छन्। अघिल्लो वर्ष उनी 1563औं स्थानमा सूचीकृत थिए। फोर्ब्सले चौधरीको आम्दानीको प्रमुख स्रोतमा नबिल ब्याङ्क, चौधरी ग्रुप अन्तर्गतका विभिन्न उद्योग तथा होटल भएको बताएको छ। त्यस्तै 6 वर्षको अवधिमा चौधरीले आफ्नो सम्पत्तिमा करिब 50 अर्बले बढाएका छन्। सन् 2013 को मार्च महिनामा चौधरीको कुल सम्पत्तिको 1 खर्ब थियो भने 2014मा 1 खर्ब 10 अर्ब, 2015मा 1 खर्ब 30 अर्ब, 2016मा 1 खर्ब 10 अर्ब र 2017मा 1 खर्ब 30 अर्ब पुगेको थियो। चौधरीको सन् 2015 को मार्चमा 1 खर्ब 30 अर्ब रहेकोमा 2016मा भने 20 अर्बको गिरावट आउँदै 1 खर्ब 10 अर्बमा सीमित भएको थियो। त्यसपछि भने उनको सम्पत्ति बढ्दै गइरहेको छ। नेपाली न्युज च्यानल, सूचना र समाचारको संग्रह।